हेलो, नमस्कार सबैजनालाई, म सुभाष। फेरि पनि एउटा नयाँ कम्पनीको आइपिओ आउन लागेको छ। यो कम्पनी कस्तो हो, कुन सेक्टरको हो र कहिले यसको ओपनिङ क्लोजिङ डेटहरू हुन्छ, सम्पूर्ण डिटेल चाहिँ हामी यो भिडियोमा कुरा गर्नेवाला छौँ। सबभन्दा पहिला आइपिओ कुरा गर्दाखेरि एस्न रिभर्स लिमिटेड भनेर चाहिँ कम्पनीको आइपिओ आउन लागेको छ, जुन चाहिँ हाइड्रो सेक्टर कम्पनीको चाहिँ आइपिओ रहेको छ। अब त्यसो भए यसको सिम्पल कुरा गर्दाखेरि एसआरएल भनेर चाहिँ यसको सिम्बल राखिएको छ। अब त्यसो भए यसको टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 18,75,000 जति किता चाहिँ इस्यु गर्न लागेको छ, जुन चाहिँ एमाउन्टको कुरा गर्दाखेरि 18 करोड 75 लाख बराबरको एमाउन्टको किता सेयर इस्यु गर्न लागेको हो। अब त्यसै गरी अब यसको फेस भ्यालुको कुरा गर्दाखेरि 100 रुपिस चाहिँ भनेर राखिएको छ, जुन चाहिँ पर किता एट आरएस 100 रुपिस भनेर पनि बुझ्न सकिन्छ। अब त्यसो भए यसको ओपनिङ र क्लोजिङ डेट चाहिँ अहिले एनाउन्स गरेको छैन, जस्ट आफ्नो सबै प्रक्रिया गरेर अनि सेभेन बोर्डमा चाहिँ आफ्नो पत्र सबै बुझाइसकेको छ। अब त्यहाँबाट एप्रुभ भइसकेपछि अनि त्यसपछि आफ्नो ओपनिङ र क्लोजिङ डेट पनि तोकिनेछ। अब त्यसो भए चाहिँ यो कम्पनीको चाहिँ हामीले मिनिमम र म्याक्सिमम कति एप्लाई गर्न सकिन्छ? मिनिमम एप्लाई गर्नका लागि तपाईँ एटलिस्ट 10 किता चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ 1000 जति बराबरको चाहिँ तपाईँले रकमको बराबरको चाहिँ एप्लाई गर्न सक्नुभयो। अब त्यसै म्याक्सिमम एप्लाईको कुरा गर्दाखेरि जुन चाहिँ तपाईँको 50,000 युनिट चाहिँ एप्लाई गर्न सक्नुभयो, जुन चाहिँ तपाईँले 50 लाख जति एमाउन्टको बराबरको चाहिँ हामीले सेयर एमाउन्ट चाहिँ हामी एप्लाई गर्न सक्छौँ। अब त्यसै गरी यो चाहिँ यसको इस्यु म्यानेजर कुरा गर्दाखेरि सानिमा क्यापिटल लिमिटेड भन्छ यसको इस्यु म्यानेजर हुनुहुन्छ। अब यो कम्पनी कस्तो हो, कहाँ कहाँ कम्पनी पर्छ, यसको बारेमा पनि छोटकरीमा बुझ्दाखेरि यो चाहिँ एउटा तपाईँको सुपा काबेली खोला भनेर चाहिँ त्यो खोलाबाट चाहिँ आफ्नो प्रोजेक्ट रन गरिरहेको छ, जुन चाहिँ तपाईँको कोशी प्रदेश ताप्लेजुङ डिस्ट्रिक्टमा पर्छ, जुन चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ। अब यो श्रीजङ्गा भनेर चाहिँ ठाउँमा यो चाहिँ श्रीजङ्गा रुरल म्युनिसिपालिटी ठाउँमा चाहिँ यो चाहिँ आफ्नो प्रोजेक्ट रनिङ गरिरहेको छ, जुन चाहिँ वार्ड नम्बर कुरा गर्दाखेरि श्रीजङ्गा रुरल म्युनिसिपालिटी वार्ड नम्बर 7 र 8 मा चाहिँ यो आफ्नो प्रोजेक्टहरू चाहिँ रनिङ गरिरहेको छ। अब यसको अर्को कुरा गर्दाखेरि तपाईँ यसको चाहिँ लोकल आइपिओ पनि चाहिँ एप्लाई गर्न सकिन्छ। त्यहाँ बस्ने मान्छेहरू, स्थानीय मान्छेहरू पनि त्यहाँ if in case तपाईँको लोकल आइपिओ आयो भने त्यहाँबाट पनि त्यहाँको बस्ने मान्छेहरू चाहिँ एप्लाई गर्न सक्छ। यो कम्पनीको चाहिँ टोटल इन्स्टल क्यापासिटीको कुरा गर्दाखेरि 13.5 चाहिँ मेगावाट चाहिँ इलेक्ट्रिसिटी चाहिँ प्रड्युस गर्ने चाहिँ यो कम्पनीको क्यापासिटी रहेको छ। अब त्यसै यसको नेट एनुअली एप्रोक्सिमेटलीको कुरा गर्दाखेरि तपाईँको 18.343 गिगावाट our चाहिँ प्रड्युस गर्ने चाहिँ क्यापासिटी राखिएको छ। अब त्यसै गरी यो चाहिँ कम्पनी कहिले इस्टाब्लिस भएको थियो भन्दाखेरि तपाईँको 2081 पुस 5 मा चाहिँ यो कम्पनी इस्टाब्लिस भएको थियो, जुन चाहिँ रिसेन्टली एक वर्ष पहिला चाहिँ यो कम्पनी इस्टाब्लिस भएको रहेको छ। अब त्यसै यो भर्खर रिसेन्टली 1 वर्ष अगाडि चाहिँ तपाईँको यो कम्पनी इस्टाब्लिस भएको कारण चाहिँ यसको इपिएस र बुक भ्यालु चाहिँ अहिले अफिसियली चाहिँ एनाउन्स गरेको छैन। अहिले जस्ट तपाईँको मतलब कि अब केही दिनपछि चाहिँ एनाउन्स पनि हुने सम्भावना देखिन्छ। अहिले भर्खर तपाईँको 1 इयर चाहिँ कम्प्लिट भएको रहेको छ यो कम्पनीको। त्यही भएर चाहिँ अहिले कुनै पनि हिसाबले चाहिँ अफिसियली यो आफ्नो बुकको इपिएस भ्यालु भयो, बुक भ्यालु भयो, यो चाहिँ एनाउन्स गरेको छैन। अब त्यसो भए यसको नेटवर्थको कुरा गर्दाखेरि जुन चाहिँ तपाईँको 2 अर्ब 71 करोड 90 लाख बराबरको चाहिँ यसको नेटवर्थ रहेको छ, जुन चाहिँ तपाईँ 2 अर्ब 71 करोड 90 लाख बराबरको चाहिँ यसको टोटल नेटवर्थ चाहिँ यो कम्पनीको रहेको छ। अब यसरी बुझ्दाखेरि कम्पनी चाहिँ तपाईँको राम्रै कम्पनी जस्तो देखिन्छ होइन। अनि एउटा हाइड्रो सेक्टरको पनि हो, जुन चाहिँ तपाईँको राम्रैसँग इन्कमहरू दिन सक्छ, जुन चाहिँ एउटा राम्रोसँग नै प्रफिट चाहिँ गेन गर्न सकिन्छ यो सेयरबाट। त्यही भएर चाहिँ अहिले यसको ओपनिङ र क्लोजिङ डेट चाहिँ अहिले तोकिएको छैन। अब केही सेबीबाट एप्रुभड हुने बित्तिकै तपाईँ यसको ओपनिङ र क्लोजिङ डेट पनि तोकिन्छ, जुन चाहिँ तपाईँको हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ कुरा गर्नेवाला छौँ। अब सिम्पली चाहिँ अब यो च्यानलमा हामी चाहिँ यस्तै यस्तै सेयर मार्केट रिलेटेड भिडियो चाहिँ अपलोड गरिरहेको हुन्छौँ। यो च्यानलमा तपाईँ डिफ्रेन्ट किसिमको विभिन्न किसिमको चाहिँ तपाईँले सेयर रिलेटेड इन्फर्मेसनहरू पाउन सक्नुभयो, आइपिओ अपडेटहरू पाउनुभयो, वा तपाईँको कुनै पनि सेयर मार्केट रिलेटेड प्रब्लमहरू हुन्छ भने यो च्यानलमा तपाईँ भेटाउन सक्नुहुन्छ। आशा छ कि यो भिडियो तपाईँलाई इफेक्टिभ र इन्फर्मेटिभ भएको होला। Thank you for watching our videos.